नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधरसँग कुराकानी गर्दैछौँ। बिहिबारदेखि परेको भारी वर्षाले देशभरको जनजीवन अस्तव्यस्त बनाएको छ। शनिबार राति गैरातीसम्म देशभर 112 जनाभन्दा बढीले ज्यान गुमाएका छन्। ठूलो संख्यामा नागरिकहरू बेपत्ता भएका छन्। राजधानी काठमाडौँलाई जोड्ने मुख्य राजमार्गहरू अवरुद्ध भएका छन्। ठाउँ ठाउँमा पहिरो गएको छ। काठमाडौँमा मात्रै 37 जनाको ज्यान गएको छ भने खोला किनार आसपासका सबै बस्तीहरू डुबानमा परेका छन्। मनसुनको अन्त्य भयो भनेर आम रूपले अनुमान गरिएका बेला यो भारी वर्षाको कारण यसले प्राकृतिक विपदको पूर्वानुमान गर्न सकिने संयन्त्र, हाम्रो क्षमता लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5192 076, टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा राख्न सक्नुहुन्छ। कुराकानीका लागि आजका अतिथि विपद व्यवस्थापन विज्ञ डाक्टर गंगालाल तुलाधर अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। तुलाधरज्यू।
हजुर हजुर, नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद अनिलजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
बिहिबारदेखि भारी वर्षा हुने पूर्वानुमान हुँदाहुँदै पनि जनधनको यति ठुलो क्षति भयो, कसरी?
यो त हुन्थ्यो नै। वास्तवमा हाम्रो पूर्व तयारीको जुन अवस्था छ त्यो अवस्था चाहिँ निकै नै दयनीय रहेछ भन्ने खालको कुरा अहिले पनि देखियो। बेला बेलामा सरकारले बोलाउने बैठकहरूमा मेरो पनि सहभागिता हुने गर्दछ र ती सबै बैठकहरूमा सरकारका तर्फबाटका प्रस्तुतिहरू यस्तो सुन्दर खालका प्रस्तुतिहरू हुन्थे र म सुन्थेँ। वास्तवमा सबैतिर हामी तयारी अवस्थामा छौँ। यसै वर्ष पनि त्यस प्रकारको बैठक भएर पूर्व मनसुन तयारी बैठक भनेर सम्पूर्ण तयारी हालतमा छौँ भनेर के अरे चाहिँ जुन भनिएको थियो त्यो भन्नेको कुराहरू हेर्दाखेरि चाहिँ अहिले काठमाडौँ उपत्यकाभित्रको यो विपद व्यवस्थापन गर्नकै निम्ति सरकारलाई चाहिँ हम्मे हम्मे परिरहेको छ र एक प्रकारले सरकार त चुक्यो, सरकारले सकेन भन्ने चाहिँ अवस्थामै म पुगेको छु। एउटा चणिकलालले आफूलाई चाहिँ सम्पूर्ण रूपमा समर्पित गरेर दुईजना मान्छे जोगाउनको निम्ति नदीमा हाम फाल्न सक्छ, तर एउटा सशस्त्र प्रहरीको मान्छे बग्दै गर्दाखेरि अर्कोले जोगाइदिनु पर्ने जुन हालत हुन्छ र सरकार चाहिँ हेलिकप्टर पठाउन नसकेको कारणले गर्दाखेरि समयमै उद्धार गर्न सकिएन भन्ने जस्ता खालका निरीह कुराकानी गरेर आफ्नो बचाउ गरिरहेको छ। यस अवस्थाबाट के बुझ्न सकिन्छ भनेर भन्दा हाम्रो विपद व्यवस्थापनको सन्दर्भमा हामीले बुझ्ने बुझाइमै कमजोरी रहेछ। विपद आइसके पछाडि त्यो अहिले जुन परिस्थिति हामीले भोगिरहेका छौँ र हेरिरहेका छौँ त्यसलाई विपद भन्ने, तर यसको पूर्व तयारीका लागि केही पनि नगर्ने अथवा गरेका कुराहरू चाहिँ उपयुक्त नहुने जुन परिस्थिति छ त्यसैको परिणाम हामीले भोगेको हो।
हजुर,
अनिलजी,
तपाईँहरूले भन्नुभयो नि यो बैठकमा चाहिँ सरकारी निकायका प्रतिनिधिहरूले बनाएको खाका चाहिँ त्यो कागजमै सीमित भयो, राज्य संयन्त्र कहाँ चुक्यो व्यवहारिक रूपमा चाहिँ?
अब सशस्त्र प्रहरीका केही साथीहरूले भनेका कुराहरूको टिप्पणी मैले सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भनेर भने उहाँहरूले पाउनुपर्ने सामग्रीका न्यूनतम जस्ता डोरीहरू, रबर बोर्ड जस्ता कुराहरू, लाइफ ज्याकेट जस्ता कुराहरू, यो कुरा किन्नका निम्ति सरकारका विभिन्न निकाय मार्फत चाहिँ समयमै बजेट निकासाका निम्ति चाहिँ गर्दाखेरि चाहिँ प्रयास र प्रयत्न गर्दाखेरि पनि सरकारका विभिन्न निकायहरू चाहिँ कानमा तेल हालेर बसेको जस्तो अनुभूति भयो। त्यसैको परिणाम अहिले हामी भोग्दैछौँ भन्ने कुराबाट के देखिन्छ भनेर भन्दा अनिलजी, मैले जिम्मेवारीपूर्वक चाहिँ यो सशस्त्र प्रहरीले चाहिँ खास गरिकन यो बाढी पहिरो डुहानको सन्दर्भमा, आगलागीका सन्दर्भमा चाहिँ सशस्त्र प्रहरी नै सबभन्दा उपयुक्त पहिलो रेस्पोन्डर अथवा प्रथम उद्धारकका रूपमा हामीले प्रयोग गर्न सक्ने शक्ति हो, बल हो। त्यो बलले मागेका कुराहरू सबै कुराहरू पूर्ति गरौँ र त्यो 20 वर्षदेखि चाहिँ किनेका डोरीहरूलाई प्रतिस्थापन गर्ने गरिकन अर्को डोरी किन नसक्ने जुन हाम्रो निरीहता र चाहिँ हाम्रो चाहिँ एक प्रकारको नैराश्यता को चाहिँ जुन संस्कृति छ यसको अन्त्य हुनुपर्छ भनेर मैले बैठकमा भनेको छु। तर दुर्भाग्यवश अहिले पनि त्यही कुरा दोहोरिएको छ। म फेरि पनि भन्छु, यो वर्षको विपद चाहिँ हामीले भोग्यौँ र अर्को वर्ष बिर्सन्छौँ। सरकारको हालत यही हुन्छ, जनताले बुझ्न जनताको परिस्थिति यही नै हुन्छ, हामीले देख्ने यही नै हो। तपाईँहरू समाचार कर्मीहरूले भन्नुपर्ने यही नै हो। यही खालको कुराहरू कयौँ समयसम्म दोहोरिन्छ।
त्यही त भने हाम्रो राज्य संयन्त्र किन यति धेरै फितलो? यहीँ काठमाडौँ ललितपुरमा हिजो जस्ताको छाता चाहिँ छानामाथि बसेर त्यसरी हार गुहार मागिरहँदाखेरि गृहमन्त्री भन्दै हुनुहुन्थ्यो भिजिबिलिटीका कारणले गर्दाखेरि उद्धार गर्न सकिएन। यस्तो पनि हुन्छ हाम्रो संयन्त्र?
त्यसैले त एउटा अर्को कुरा पनि छ, यो सरकारलाई त जति दोष दिए पनि पुग्दैन। सरकार त्यस प्रकारले विपद उसको प्राथमिकतामा पर्दै पर्दैन। विपद व्यवस्थापनको त्यसमा पनि पूर्व तयारी व्यवस्थापनको तीनवटा चरण अनिलजी म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभ भन्छौँ हामी यसका चाहिँ अभियन्ताहरू। अब यो प्रतिकार्य भन्नाले खोज उद्धार राहत हो। यो
पूर्व तयारीबाट जाउँ त, जस्तो यसपालि चाहिँ बिहिबारबाट आइतबारसम्म भारी वर्षा हुने भनेर चाहिँ जल तथा मौसम विज्ञान विभागले भनेको थियो र आम सञ्चार माध्यमले पनि यो विषय निकै नै चर्चाका साथ प्राथमिकताका साथ छापिरहेका थिए, प्रसारण गरिरहेका थिए, तैपनि परिणाम आएन।
समय हामीलाई पर्याप्त थियो, हामीलाई समय पर्याप्त थियो। खास गरिकन चाहिँ यो मौसम पूर्वानुमान चाहिँ अहिले केही केही चाहिँ त नमिल्ला, तर अधिकांश र 90% जस्तो 90% जस्तो मिलिरहेको चाहिँ सन्दर्भ छ। किनभने अहिले हामीसँग चाहिँ विश्वकीय रूपमै पनि त्यो खालको प्रविधि छ। दक्षिण एसियामा पनि हामीले त्यो प्रविधिसँग जोडिएका छौँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले ठिक समयमा एलर्ट जारी गर्नुभएको छ। सबैतिर चाहिँ मतलब बुलेटिनहरू प्रकाशन कुनै ठाउँमा चुक्नु भएको छैन।
सबैलाई थाहा छ,
तपाईँ मिडियाका कर्मीहरूले असाध्य अहोरात्र तपाईँहरूले यी कुराहरू भनिराख्नु भएको छ। सबैतिर चाहिँ यी खालको कुराहरू छ। तर चाहिँ के भने नि, अब यसमा सरकारलाई त जति दोष दिए पनि पुग्दैन, हामी जनताहरूले पनि दोष लिनुपर्दछ भन्ने मलाई लाग्छ। जस्तो चणिकलालजीको जो कुराकानी गर्नुभयो, चणिकलालजीले झ्याम्मै हाम फालेर के अरे चाहिँ नदीमा पसेर के अरे दुईजना निकाल्न सक्ने अथवा त्यो खालको हिम्मत गर्न सक्ने, सरकार निरीह बन्ने,
भिजिबिलिटी भएन भनेर।
भिजिबिलिटी भएन भनेर भन्ने, अरू चाहिँ के भन्दाखेरि चाहिँ नि रमिता हेरेर बस्ने जुन परिस्थिति छ नि, यो रमितेहरूले पनि त वास्तवमा रमिता हेरेर बस्नेहरूले पनि यो तालिम लिनुपर्छ भनेर भन्ने खालको कुरा कहिले जान्ने होला? यो आम रूपमा चाहिँ नि तपाईँहरूलाई पनि आज यो तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु, यो सरकारको मात्रै दायित्व होइन है। यो अब हामीले आफू बस्ने र दुनियाँलाई बचाउने दायित्व हामी कम्युनिटीको, हामी समुदायको पनि हो।
त्यो विषयमा पनि आउँछु। अहिलेको अलिकति यही विषयमा, त्यो विषयमा पनि फेरि हामी चर्चा गर्नेछौँ। खास गरी यो हामीसँग उद्धार उपकरण पर्याप्त दक्ष चाहिँ जनशक्ति नभएर पनि यो समस्या आएको हो कि?
बिल्कुलै हो, बिल्कुलै हो। यसमा अब त्यति हुँदा हुँदै पनि पर्याप्त त नहुन सक्दछ, तर हामीसँग एउटा चाहिने डिफेन्स फोर्स जस्तो हामीले सशस्त्र प्रहरी बल जति बेला गठन गरिरहेका थियौँ, सशस्त्र प्रहरी बल गठन गर्ने बेलामा नै चाहिँ म विभिन्न नीतिका क्षेत्रमा काम गर्ने भएको हुनाले मैले त्यति बेला पनि के भनेको थिएँ भने यो सशस्त्र प्रहरी बललाई विशेष गरी यो विपद प्रतिकार्य बल अथवा national disaster response force NDRF भन्ने नाम दिएर के अरे चाहिँ यसलाई चलाउन भनेर मैले भनेको थिएँ। र त्यो खालको कुराहरू अहिले पनि मैले भनेको कुरा सत्य हो र विश्वव्यापी रूपमा यो चाहिँ अभ्यासमा आएको कुरा सत्य हो। सशस्त्र प्रहरी बल नै त्यस्तो बल हो जुन बलसँग अहिले पनि तागत छ, तालिम प्राप्त थुप्रै चाहिँ त्यहाँ चाहिँ जनशक्तिहरू छ, साधन स्रोत छैन।
खोइ त परिणाम आएन।
यस्तो खालको विपदको बेलामा सबैतिर हार गुहार चलिरहेको हुन्छ, यता जाउँ कि उता जाउँ, यहाँ जाने कि त्यहाँ जाने, हिजोकै कुराकानी गर्ने हो भने पनि नखु क्षेत्र डुबानमा परिरहँदाखेरि चाहिँ त्यो चाहिँ चोभार क्षेत्रको चाहिँ त्यो चाहिँ गल्छी त्यहाँ चाहिँ निकै नै ताल्लीको त्यहाँनिर चाहिँ कारणले गर्दाखेरि यस्तो भयो भनेर व्यापक रूपमा हल्ला आइसके पछाडि मैले विभिन्न ठाउँमा भने। तर त्योभन्दा पनि चाहिँ के भन्दाखेरि मान्छेहरू त्यो बेलामा भागदौड, अनेक खालका चाहिँ हताशा, यो खालको स्थिति हुन्छ र उहाँहरूलाई टेलिफोन गर्नेहरूले पनि यो ठाउँमा आइदिनु पर्यो, त्यो ठाउँमा आइदिनु पर्यो, यहाँ गर्नु पर्यो, त्यहाँ गर्नु पर्यो मात्रै भन्ने हुन्छ। मान्छेहरू आफैले पहल कदमी लिइरहेका हुँदैनन्। त्यसैले उनीहरू कहाँ,
यसको मुख्य जिम्मेवारी चाहिँ गृहमन्त्रीज्यूले चाहिँ समन्वय गर्न नसकेको अथवा हुन त यतिखेर प्रधानमन्त्रीज्यू पनि बाहिर, मुलुक बाहिर हुनुहुन्छ। यी राज्य संयन्त्र अथवा नेतृत्वमा बस्नेले चाहिँ प्रभावकारी संयन्त्र, आफ्ना राज्यका संयन्त्रहरू परिचालन गर्न नसक्दा समस्या भएको हो कि? यसको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ बढी?
त्यो त नैतिक रूपमा हेर्नुहोस्, प्रधानमन्त्रीज्यू जहाँ भए पनि, यो विश्वको कुनै कुनामा भए पनि प्रधानमन्त्री, पहिलो कुरा त प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। यस्तो खालको कुराहरू भइसके पछाडि उहाँ प्रधानमन्त्री विदेशमा बसिराख्ने होइन र चाहिँ छिटो साधनद्वारा चाहिँ स्वदेश फर्किने चलन हुन्छ सामान्यतया।
स्वदेशमा बस्नेहरूले कार्यवाहक जसले पाएका हुन्छन्, कार्यवाहक पाउनेहरूले चाहिँ त्यो अलर्ट सिस्टम जति बेर जुनदेखि चाहिँ हामीले जारी गरेको अवस्था 7 गते असोजबाटै चाहिँ त्यो प्रकारको चाहिँ पूर्व सूचना जारी हुन थालिसकेको अवस्था थियो। त्यसको अवस्थामा चाहिँ यहाँ जसले कार्यवाहक को जिम्मेवारी पाएको हो, त्यो कार्यवाहक पाउने जिम्मेवारी पाउनेले तत्काल बैठक राखेर हिजो बैठक गर्न सक्नेले 2-4 दिन अगाडि बैठक गर्न सक्नुहुन्न थियो। त्यसको लागि चाहिँ गृहमन्त्रीज्यू कति प्रोएक्टिभ बन्नुभयो भन्ने खालको कुरा पनि हुन्छ। गृहमन्त्रीज्यूसँग धेरै आशा गरेको थिएँ मैले। गृहमन्त्रीज्यूसँग अहिले हामीले तपाईँ हामीले सबैले धेरै आशा गरेको पनि हो, तर समन्वयमा चाहिँ के भने सबैको चाहिँ त्यही अनुसारको चाहिँ ज्ञान नहुन सक्छ। ज्ञान नभएर के फरक पर्यो? सरकारसँग अनेक खालका चाहिँ विङ्सहरू छन्, सरकारका अनेक खालका सहयोगी त्यस्ता संस्था के अरे व्यक्ति र चाहिँ मतलब निकायहरू छन्, तिनीहरूलाई एक ठाउँमा बोलाएर अब हामी के गर्न सक्छौँ त भन्ने जस्तो उदाहरणको लागि चाहिँ अहिले काठमाडौँ एक प्रकारले नाकाबन्दी जस्तो भएको छ। सबै चाहिँ सडक चाहिँ सञ्जालहरू जो काठमाडौँ नाकासँग जोडिने हो ती सञ्जालहरू चाहिँ अहिले टुटेका छन् अथवा ती कैयौँ दिनसम्म चाहिँ खुल्न नसक्ने खालको स्थितिमा भएको स्थिति छ। अब दसैँका लागि 20 लाख मान्छेहरू घर जान पर्ने खालको परिस्थिति छ। अब त्यो अर्को परिस्थिति चाहिँ भयावह परिस्थिति चाहिँ सिर्जना भएको छ। त्यस कारणले गर्दा सरकार त यस्तो ठाउँमा उपस्थिति देखाउनु पर्यो नि सरकारको।
त्यही त, अब यो राजमार्गमा नै अब पुरिएर सयौंको ज्यान गयो। अब अहिले घटना भइसके पछाडि कति दिन अब यो सडक अवरुद्ध हुने यो भन्न सकिने अवस्था छैन। यसको सट्टा यस अगाडि नै 4 दिन लगातार पानी पर्दैछ भनिसके पछाडि 4 दिन चाहिँ यातायात बन्द गरिदिएको भए हुन्थेन?
हुन्थ्यो, बिल्कुल हुन्थ्यो। यो अहिले जस्तो रात्रिकालीन यातायात चाहिँ बन्द गरौँ अथवा चाहिँ रात्रिकालीन सवारी चाहिँ बन्द गरौँ भनेर जुन भनेको कुरा छ, सरकारले जुन आदेश गर्यो त्यो एकदमै स्वागतयोग्य कुरा हो। यस्तै गरिकन चाहिँ 4 दिन चाहिँ यो घनघोर पानी पर्न सक्ने सम्भावना भएका खास गरिकन यो बागमती प्रदेश का सबै जिल्लाहरू र चाहिँ सबै सडकहरूमा चाहिँ सडक सञ्जालहरूमा के गर्ने भन्ने खालको कुरा चाहिँ पूर्ण रूपमा तयारीका साथ रहनु पर्दछ। हेर्नुहोस्, परिसकिसकेपछि आत्तिएर केही अर्थ छैन होइन। यसमा सरकारको पूर्ण असफलता नै हो भनेर भन्ने खालको कुरामा दुई मत छैन। तर यसो भनेर हामी नागरिकहरूले चाहिँ सुख पाउँछौँ त, हामीले भाग्न पाउँछौँ? हामी पाउँदैनौँ। हेर्नुहोस्, हामी राजनीतिक दलहरू यसबाट भाग्न पाउँछौँ, हाम्रो चाहिँ काम होइन भनेर भन्ने खालको कुरा हो र यो होइन। त्यस कारणले सबभन्दा पहिला हामी समुदायहरूलाई पनि खास गरिकन राजनीतिक दलहरूले चाहिँ यस्तो खालको कुराको पूर्व तयारीका लागि चाहिँ ल के के गरौँ हो, आफ्नो ठाउँबाट चाहिँ नि जसले जे जे सक्छ चाहिँ नि त्यही अनुसारले तयारी गरौँ भनेर भन्ने खालको संस्कार हामीले बनाउन नसकेसम्म अथवा यो पूर्व तयारीलाई हामी सबैको जीवन पद्धति बनाउन नसकेसम्म हामीले यो 1 वर्ष होइन, 2 वर्ष होइन, कैयौँ वर्षसम्म यही खालको भोगाइ हामीले भोगिरहनुपर्छ।
नागरिक रूप चाहिँ कतिको सचेत कसरी हुन सक्छन् नागरिकहरू चाहिँ?
नागरिक सचेत कसरी हुन सक्छ? सबभन्दा पहिला राजनीतिक दल सचेत हुनु पर्यो विपद पूर्व तयारीमा। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 20 को ठ र डमा राजनीतिक दलको कर्तव्य र अधिकारमा समेत पनि उसले आफ्नो पूर्व तयारीमा सम्पूर्ण शक्ति लगाउनु पर्ने कुरा उल्लेख छ। र डमा चाहिँ के भने यस्तो बेलामा चाहिँ राहत के अरे खोज उद्धार र राहतको बेलामा रमिति होइन, तमिसी होइन, तमासा हेर्ने जस्तो गरिकन होइन, ऊ सम्पूर्ण रूपमा आफ्नो शक्तिका साथ उसले चाहिँ आफ्नो परिचालन गर्नुपर्छ भनेर भनेपछि त राजनीतिक दल पहिला तयार भइसकेपछि आफ्नो मतदाता तयार गर्ने हो र
दलका भातृ सङ्गठनहरू छ नि, अब युवा सङ्घ भनेको छ, तरुण दल भनेको छ, वाइसिएल भनेको छ, यी युवा सङ्गठनहरू अथवा विद्यार्थी सङ्गठनहरू जब जब राज्य संयन्त्र अथवा त्रिभुवन विश्वविद्यालयमा ताला लगाउनु पर्ने, शिक्षकलाई कालो मासु लगाउनु पर्यो भने चाहिँ सधैँ अगाडि, जब मुलुकलाई अब यस्तो चाहिँ विपद परेको हुन्छ कहाँ कुन दुलोमा लुकेका हुन्छन् थाहा हुँदैन। यो कहाँनिर कमजोरी भयो?
त्यो चाहिँ किन भन्दा बिल्कुलै तपाईँले सत्य कुरा भन्नुभयो। त्यति मात्रै होइन, चुनावको बेला सबभन्दा सक्रिय कार्यकर्ताको रूपमा तिनै व्यक्तिहरू
कसका लागि चाहिँ राजनीति गरे होला भन्ने पनि प्रश्न उठ्छ नि। जनताका लागि राजनीति गर्ने भन्ने जनता यो दुःख पर्दाखेरि चाहिँ नदेखिने।
अब तपाईँले त्यो तपाईँ सञ्चारकर्मी मेरा आदरणीय मित्रहरूसँग पनि अनुरोध गर्दछु, तपाईँले त्यो आवाज बुलन्द गर्नु पर्यो। अब तलबाट पनि आदरणीय मतदाताहरूले पनि अब त्यो प्रश्न गर्नु पर्यो, हाम्रो ज्यान जोगाउने बेलामा हामीले पाउनुपर्ने चाहिँ सेवा र सुविधा पाउने बेला चाहिँ तिम्रो नआउने, भोट माग्नमा आउने, भोट मात्र माग्न आउने भनेर प्रश्न गर्न सक्ने गर्नु पर्यो अब हाम्रा मतदाता। त्यस कारणले गर्दा म के भन्छु भनेर भन्दा समुदाय, कम्युनिटी is the power भन्छौँ। हेर्नुहोस् अनिलजी, समुदायसँग त्यो शक्ति थिएन भनेर भनेको भने हिजोको उद्धार चाहिँ राम्रो ढङ्गले चाहिँ गऱ्यौँ भनेर के चाहिँ भन्ने खालको स्थितिमा जान सकिने। समुदायको जो सक्ने सक्ने जतिले सहयोग गरेरै त्यो भएको हो। 72 वैशाख 12 गतेको भुइँचालोमा पनि त्यही भएको हो। जाजरकोट भुइँचालो पछाडिको खोज उद्धार राहत पनि सुन्दर भनेर जो भनेका छौँ, कम्युनिटी नलागेको भए त्यो हुँदैन। त्यस कारणले कम्युनिटी is the power. कम्युनिटीलाई powerful बनाउने हो भने राजनीतिक शक्ति सबभन्दा पहिला सचेत हुनु पर्यो। त्यो उसको सम्पूर्ण स्कुलिङमा चाहिने, उसको रगतमा पनि, राजनीतिक पार्टीका रगतमा के सेलमा यो चाहिँ के भने विपद पूर्व तयारी चाहिँ हाम्रो एउटा कर्तव्य हो है भन्ने खालको कुराहरू अब स्थापित भयो।
तपाईँले भन्नुभएको थियो नि तुलाधरज्यू, अब यो विपद व्यवस्थापन प्रतिकार्य योजना बनाउने बैठकहरूमा म पनि हुन्छु, गएको सुझाव पनि दिएको, त्यहाँ सुन्दाखेरि निकै नै राम्रो लाग्थ्यो भन्नुभयो नि तपाईँले सुरुमा। जस्तो यो विपदमा चाहिँ कसरी कार्य गर्ने, राज्य संयन्त्रलाई कसरी परिचालन गर्ने, राजनीतिक दलका भातृ सङ्गठनहरूलाई अथवा सामाजिक अभियन्ताहरूलाई चाहिँ कसरी परिचालन गर्ने, हामीसँग चाहिँ कति छ दक्ष जनशक्ति अनि उपकरणहरू संयन्त्रहरू के के छन् भन्ने कुरा चाहिँ त्यो प्रस्तुत हुन्थेन।
हजुर हजुर, तपाईँलाई म रमाइलो कुरा सुनाइदिन्छु नि। त्यसमा म रमाइलो कुरा के सुनाइदिन्छु भनेर भन्दाखेरि चाहिँ यस वर्ष चाहिँ औसतभन्दा बढी वर्षा हुने भनेर प्रक्षेपण भएको छ। हाम्रो देशमा चाहिँ सामान्यतया मनसुनको अवधि 4 महिना हुने हो, 120 दिनसम्म पनि चल्छ त्यो। त्यसरी चाहिँ के भन्दाखेरि कहिले 112 दिन, कहिले 109 दिन, यो खालको स्थिति छ र यो चाहिँ अवधि चाहिँ बढ्दो क्रममा छ र मनसुनको बेलामा चाहिँ भारी वर्षा हुने जुन अवस्था हो त्यो चाहिँ झन् बढिरहेको छ। त्यस कारणले हामीले यस्तो तयारी गरेका छौँ, सम्पूर्ण चाहिँ के भन्दाखेरि सहरलाई जोड्ने काठमाडौँ र यस्ता मुख्य मुख्य सहरहरूलाई जोड्ने सडकहरूमा कहाँ कहाँ पहिरो आउँछ त्यो त्यो ठाउँमा हामीले चाहिँ डोजर स्क्याभेटरहरू स्ट्यान्ड बाई राखेका छौँ, कर्मचारीहरू यतिजना स्ट्यान्ड बाई राखेका छौँ, इन्जिनियरहरू यतिजना स्ट्यान्ड बाई राखेका छौँ, सशस्त्र प्रहरीका बलहरू ठाउँ ठाउँमा हामीले चाहिँ यसो गरेका छौँ, त्यसो गरेका छौँ। यो सुन्दाखेरि चाहिँ बाबा मैले त्यो खालको कुरालाई पनि प्रशंसा गरेर एउटा कार्यक्रममा त भव्य ढङ्गले प्रस्तुति पनि गर्दै, दुर्भाग्यवश म चाहिँ आफैलाई चाहिँ किन भने भन्दा लाज लाग्दैछ कि काठमाडौँको, म त धादिङको, अब झ्याप्ली खोलामा अब एउटा चाहिँ नि मिनी बस के अरे माइक्रो बसमा 14 जना मान्छेहरू पुरिएर मर्नुपर्ने, अब खै त त्यहाँ डोजर खै चाहिँ
काठमाडौँ उपत्यकामै 37 जनाको चाहिँ मृत्यु भयो हिजो।
अब यो खालको स्थिति चाहिँ यो एक प्रकारले भने नि कम्प्लिटली होपलेस हाम्रो चाहिँ परिस्थिति मैले देखेँ। हेर्नुहोस्, अब यो त राम्रो भएन।
जलवायु परिवर्तनको कारण पनि भनिँदैछ यो पछिल्लो समय यो अस्वाभाविक वर्षा भइरहेको कारण चाहिँ यही कारणलाई देखाएर कतिपय समयमा चाहिँ पन्छिने काम पनि भइरहेको छ। यो खास गरी प्राकृतिक विपत्ति हो अथवा हाम्रो मानवीय क्रियाकलाप कारण?
यो चाहिँ जलवायु परिवर्तन जन्य जोखिमका हिसाबले हाम्रो मुलुकलाई 200वटा मुलुकहरूमध्ये चौथो जोखिमयुक्त मुलुक भनेर विभिन्न चाहिँ प्रतिवेदनहरूमा उल्लेख गरेको पाइन्छ। गृह मन्त्रालयले नै प्रस्तुत गरेको के अरे प्रकाशन गरेको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख छ। यसबाट के बुझिन्छ भनेर भन्दाखेरि हामी जलवायु परिवर्तन जोखिमका हिसाबले जुन जुन प्रकारको विपद हामीले वर्षेनी सामना गर्नुपर्छ, अब त्यो चाहिँ अब चाहिँ त्यो चाहिँ असाध्यै ठुलो भएर जान्छ र त्यसको आकार प्रकार चाहिँ असाध्यै ठुलो हुन्छ र हजारौँ मान्छेहरू चाहिँ अकालमा मर्न पर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ र त्यो कति बेला के हुन्छ भनेर भन्न सकिँदैन भन्ने आधारबाट मान्छेहरू आफूलाई स्केप गर्ने, अलिकति भाग्ने अलिकति स्पेस चाहिँ त्यहाँ हुन्छ। हेर्नुहोस्, जलवायु परिवर्तनलाई चाहिँ कारण देखाएर, तर भन्दा पनि यो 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 खालको यसलाई हामीले अर्को फेरि ह्युमन इन्डस्ट्री डिजास्टर अथवा मानव सृजित डिजास्टरका रूपमा पनि अर्को के लिन्छौँ भनेर भन्दा पानी त पर्यो, घनघोर पानी पर्यो, पानी परेर खोलाहरू जुन ढङ्गले चाहिँ साँग्रेका खोलाहरू छन् र त्यहाँनिर चाहिँ अस्वाभाविक गतिमा चाहिँ पानीको चाहिँ त्यो स्तर माथि आयो र त्यसले अब आफ्नो गति नपाएपछि त मान्छेको घरभित्र पस्नु पर्यो, मान्छेको घरहरू
उसले त कहीँ न कहीँ आफू निस्किने आफ्नो निकासको बाटो त खोज्छ।
खोज्छ उसले चाहिँ 12 वर्ष पछाडि नदी पनि फर्कन्छ भन्छ नि अनिलजी।
हजुर।
यो यसै भने होइन, हाम्रो पुर्खाले यसै भने होइन। अब अर्को बाटोको कुराहरू गर्नुहोस् भने हामीले खन्या खनै छौँ, हामीले त माथितिरका चाहिँ भिरहरू चाहिँ डोजर लाएर खन्ने हो, माटो तलतिर हाल्ने हो। हाम्रो चाहिँ यो खन्ने र पुर्ने जुन बाटोको स्टाइल के अरे बाटो बनाउने स्टाइल छ, त्यसैको कारणले गर्दाखेरि चाहिँ अहिले राजमार्गमा घनघोर पानी आइसकेपछि माथिबाट खलल बग्ने भयो। अब त्यो थुप्रिने ठाउँ कहाँ त भनेर भन्दाखेरि सडक, सडकमा पनि सडकमा मान्छे बोकेको बस गाडीहरू पनि दौडाउनु पर्ने, अनि आएको भेलबाडीको पहिरोहरू पनि थुप्रेर एकछिन थेग्रिनु पर्ने ठाउँ पनि सडक। अनि हेर्नुहोस् त त्यहाँ द्वन्द्व भएको। त्यस कारणले यो हामीले सिर्जना गरेको हो कि प्रकृतिले सिर्जना गरेको कुरा हो? प्रकृतिले त हेर्नुहोस् पानी पार्ने खालको कुरा, पानी नपारे सुक्खा हुन्छ, सुक्खा हुँदाखेरि खानै पाइँदैन, हाम्रो भोकमरी हुन्छ। अनि आकाशमा हेरेर के चाहिँ नि हाम्रो जिन्दगीको बारेमा हामीले गन्ती गर्नुपर्ने खालको परिस्थितिमा कहिले भारी वर्षा हुन्छ, कहिले कम वर्षा हुन्छ। यो खालको चाहिँ नि यसलाई त सामान्य मान्नुपर्छ। अहिले मनसुनले चाहिँ बिस्तारै नेपाल छोडेर अब चाहिँ जाने प्रक्रिया र करिब करिब अबको 16 गतेतिरसम्ममा मनसुन गइसक्नु पर्ने हो र यो अप्रत्याशित भयो। बङ्गालको खाडीमा विकसित भएको जलवाष्पयुक्त वायु एक्कासी चाहिँ उत्तर पश्चिमतिर हानिँदाखेरि चाहिँ बागमती कन्सन्ट्रेट भयो र त्यस कारणले चाहिँ यो भारी वर्षा भयो भनेर मौसमविदहरू भन्छन्। अब यो मेरो विषय होइन। अब त्यस कारणले मैले पनि उहाँहरू सुनेर
तपाईँको विषय त विपद व्यवस्थापन नै हो, जहाँ चाहिँ अब तपाईँले पनि केही न केही हिस्सा त अब जिम्मेवारी त लिनै पर्यो होइन?
लिनुपर्छ, मैले लिनुपर्छ, मेरो कुरा होइन भन्ने खालको कुरा होइन। त्यस कारणले मेरो कुरा त के हो भने, मेरो कुरा कहाँदेखि सुरु हुन्छ भनेर भन्दाखेरि 7 गतेबाट जसरी यसरी पूर्व सूचनाका लागि चाहिँ हामीले जुन जुन प्रक्रियाहरू अप्नायौँ र हाम्रा जुन जुन चाहिँ के भन्दाखेरि निकायहरू यसको लागि चाहिँ सक्रिय हुनुपर्ने, पूर्व तयारीमा रहनुपर्ने, त्यति गर्दा गर्दै पनि नभएको भए एउटा कुरा हुन्थ्यो के, गर्दै नगरेर भइसके पछाडि त हाम्रो होपलेस तरिका हो भनेर भन्नु बाहेक त त्यसको लागि मैले कति चाहिँ के भन्दाखेरि यसको दोष लिनु पर्दछ।
हजुर तुलाधरज्यू।
सिङ्गो चाहिँ के भन्दाखेरि यो प्रक्रियामा मेरो पनि दोष होला, म लिन्छु, तर हामी सबैले लिनुपर्छ कि पर्दैन कुरो त्यो हो।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय बाढी पहिरोले लगातारको वर्षासँगै आएको जनधनको क्षति, विपद व्यवस्थापनमा कहाँनिर हामी चुक्यौँ भन्ने विषयमा केन्द्रित भएर हामीले कुराकानी गरिरहेका छौँ। तुलाधरज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद अनिलजी।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ। अब भने म तपाईँसँग एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। बसन्त श्रेष्ठले सोध्नु भएको छ कुलेश्वरबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, विदेशी मुलुकतिर यस्ता खाले घटनामा नागरिक जोडिएका घटनामा नागरिकलाई जोगाउन नसकिएपछि नैतिकताका आधारमा सम्बन्धित मन्त्रीले राजीनामा दिने प्रचलन सुनिन्छ, हाम्रोमा चाहिँ किन त्यस्तो हुँदैन भनेर सोध्नु भएको छ।
यो तपाईँसँगै छ उत्तर, साथीहरूसँग त्यो मैले भनिराख्नु परेन यसको उत्तर। त्यो नैतिकतासँग जोडिएको प्रश्न चाहिँ सम्बन्धित व्यक्तिहरूले नैतिकता नदेखाएसम्म कसैको केही लाग्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो लोकतन्त्रमा लोकको टिप्पणी भइसके पछाडि लोकको चित्त बुझाउनका निम्ति पनि त्यसो गर्नुपर्ने हुन्छ। तर चाहिँ के भन्दाखेरि त्यो संस्कार चाहिँ हाम्रो देशमा पनि नभएको चाहिँ होइन, विगतमा त्यस्ता केही केही घटनाहरू छन्। तर अहिले यही प्रकारले चाहिँ उहाँहरूले त्यो स्तरबाट सोच्ने र नसोच्ने त्यो उहाँहरूको कुरा हो।
हजुर, मुक्ति दाहालले सोध्नु भएको छ सुनसरीबाट, श्याम खतिवड़ाले पनि सुनसरीबाटै एउटै आशेको प्रश्न छ उहाँहरूको पनि। मौसम विज्ञहरूले सुझाव दिँदै पनि पूर्व तयारी कार्य चाहिँ मुलुकका 5 स्टार होटलमा भयो, चाहिएको थियो जनतामा जानुपर्ने विपद कार्ययोजना, यही कारणले गर्दाखेरि पनि समस्या भएको हो कि भनेर सोध्नु भएको छ।
तपाईँले सही कुराहरू भन्नुभएको छ। 5 स्टार होटलमा नै यस्ता खालका चाहिँ धेरै वर्कसपहरू, गोष्ठीहरू, अनेक खालका चाहिँ सरसल्लाह हुने गर्दछन्। तर मैले अघि भनेका बैठकहरू चाहिँ 5 स्टारमा होइन, प्रधानमन्त्रीको कार्यकक्षमै भएका बैठक हुन्, गृहमन्त्रीज्यूको कार्यकक्षमै भएका बैठक हुन् र ती बैठकहरूमा मनसुन पूर्व तयारी प्रतिकार्य योजना भनेर यो वर्षको 2081 भनेर के झन्डै 200 पेजको डकुमेन्ट बनाएर मलाई पनि उहाँहरूले हेर्नु भनेर, अनि मैले पनि त्यसरी चाहिँ नि आफ्नो त्यो भन्दा सुन्दाखेरि उहाँहरूका मैले अघि नै भनिहालेँ, सुन्दरतम योजनाहरू उहाँहरूले बनाउनु भएको थियो।
हजुर
उहाँहरू कहाँ चुक्नुभयो त भनेर भन्दाखेरि त्यसको सही परिचालनको निम्ति, व्यवस्थित ढङ्गले परिचालन गर्नका निम्ति यो 7 गतेबाट चाहिँ यो पूर्व सूचना जारी भइसकेपछि तत्क्षणबाटै उहाँहरू चाहिँ जसरी परिचालित हुनुपर्थ्यो त्यो परिचालित हुने खालको स्थिति भएन।
हजुर, डोलराज पराजुलीले सोध्नु भएको छ रूपन्देहीबाट, रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ, यस्ता विपदजन्य घटनामा एकले अर्कालाई दोषारोपण गर्ने भन्दा पनि सहयोग गर्ने भावना हाम्रो न राज्य संयन्त्रमा बनेको छ न नागरिक तहमा बनेको छ, एकले अर्कालाई दोष लगाउने मात्रै काम भयो, यो कहिलेसम्म भनेर सोध्नु भएको छ।
यो चाहिँ आजकै दिनदेखि अन्त्य हुनुपर्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यो प्रश्न सोधिदिनु भयो, अनिलजीले सहजीकरण गरिराख्नु भएको छ। म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भने यो एउटा कस्तो एप्रोच भनिन्छ अहिले भनेर भन्दा चाहिँ विकसित देशहरूले whole of the society, whole of the government एप्रोचबाट चाहिँ यो यस्तो खालको चाहिँ प्रतिकार्य भन्छ, यो रेस्पोन्स, खोज उद्धार र राहत भनेर यो कसैको एउटा शक्तिले मात्रै यो हुँदैन, सिङ्गो शक्ति चाहिँ यहाँ समर्पित भएर लाग्नुपर्छ। कसैले कसैलाई चाहिँ यहाँ दोष दिने खालको कुराहरू भन्दा नि हामी कहाँ चुक्यौँ, यो कुराको समीक्षा हुनैपर्दछ, निर्मम समीक्षा हुनुपर्दछ। कसले चाहिँ आदेशहरूको परिपालना गर्न सकेन र आदेश दिने खालको कुरामा चाहिँ भएन, यसको पनि निर्मम समीक्षा हुनुपर्दछ। चिजहरू चाहिँ उपलब्ध गराउनु पर्ने खालको कुरा नगराइदिएर फर्स्ट रेस्पोन्डरहरू, पहिलो उद्धारकहरू चाहिँ जो निरीह हुनुपर्ने परिस्थिति सिर्जना गर्यो, त्यो सिर्जना गर्नेहरूले चाहिँ यसको दोषको भागी हुनुपर्छ, यसको पनि निर्मम समीक्षा हुनुपर्दछ। तर नागरिक तहबाट चाहिँ हामी सचेत हुने र हामीले नागरिक शिक्षा नै हामीले चाहिँ आम रूपमा चलाएर हामी जसरी चणिकलाल जस्तो बन्ने खालको चाहिँ त्यस्तो खालको साहसी त बन्न नसकौँला, तर चणिकलालहरूलाई चाहिँ सहयोग गर्ने हिसाबले सहयोगी हातहरू त हामी निर्माण गर्न सक्छौँ नि।
हजुर हजुर हजुर।
त्यो कुरा चाहिँ हामीले यहाँबाट सुरु गर्नुपर्छ।
तुलाधरज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल अनिलजी, धेरै धेरै धन्यवाद। मलाई आजको दिनमा तपाईँले बोलाएर जुन यो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले विपद व्यवस्थापन विज्ञ डाक्टर गङ्गालाल तुलाधरसँग पछिल्लो समय मुलुकभर जुन लगातारको वर्षासँगै आएको बाढी पहिरोले जनधनको जुन खाले क्षति पुर्यायो, विपद व्यवस्थापन कार्यमा हामी कहाँनिर चुक्यौँ भन्ने सम्बन्धमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी नवराज भण्डारी र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्ते।